हंसपुरमा रहेको प्रसिद्ध मालारानी
स्थल मालारानी गाउँपालिकाको मन्दिर।
गजब छ। यतापट्टि चाहिँ खोलाका केही भागहरू देखिएको छ।
यतापट्टि यसलाई के भन्छ?
हामी शिवजीको मूर्तिको नजिक आइसकेका छौँ। निकै नै उच्च स्थानमा रहेको छ र बारी चाहिँ डाँडाहरू देखिरहेको छ। बाटोहरू दृश्य देख्दैछ साथीहरू, हावा बेसरी लागेको छ। हावाको कारणले गर्दा आवाजहरू पनि बुझ्न सक्छ। मूर्ति भएको स्थानमा फेरि अर्को मन्दिर देखियो। यहाँ चाहिँ हाम्रो बुद्धको मूर्ति रहेको छ, सरी शिवजीको मूर्ति रहेको छ। यसपछि फेरि यहाँ पल्लो डाँडामा फेरि अर्को मन्दिर रहेको देखिन्छ। त्यहाँ पनि गएर शिवजीको मूर्ति रहेको छ। शिवजीको मूर्ति रहेको छ। यहाँ चाहिँ शिवको वाहन विराजमान छन्। फेरि यो शिवजीको मूर्ति भएदेखि हामी पल्लो डाँडामा गएको मन्दिरमा चाहिँ जाँदैछौँ। यहाँ पनि सिँढी हिँडेर जानुपर्ने देखिएको छ। तर यहाँहरूले त्यतै जानुहुनेछ, मैले भिडियो खिच्दै जाँदैछु। अग्लो डाँडो रहेको छ, पनि निरन्तर चल्ने दायाँ बायाँ चाहिँ भिर रहेको छ। बिचमा चाहिँ चिच्चो डाँडोमा विभिन्न मूर्तिहरू मन्दिरहरू चाहिँ बनाइएको छ यो मालारानी क्षेत्रमा। यो चाहिँ मालारानी क्षेत्रको यो मन्दिर चाहिँ निकै आकर्षक देखिएको छ। यो रुख बिरुवाको बिचबाट सिँढी बनाइएको छ र यो भौतिक निर्माणहरू हेर्दा निकै नै धेरैको आर्थिक राशि खर्च भएको अनुमान गर्न सकिन्छ। निकै मेहनत गरेर बनाइएको छ। यता छोप्नुहुन्छ।
ऊ हो के भन्छ
अब हामी त्यो अघि देखिएको मन्दिरको नजिक आइपुगेका छौँ। यहाँ पनि सिँढीहरू अत्यन्त आकर्षक देखिएको छ, आकर्षक सिँढीहरू देखिएको छ। अचम्मको कुरा यहाँ चाहिँ तल मालारानीको चाहिँ आधार क्षेत्रबाट यहाँसम्म हामीलाई खाली हात हिँड्दा पनि 15 देखि 20 मिनट लाग्यो। तर पनि यहाँ चाहिँ ढुङ्गा, सिमेन्ट, बालुवा, त्यसरी पानी, यी सामग्रीहरू कसरी बोकेर यी सबै निर्माण कार्य सम्पन्न भयो भन्ने विषयमा निकै नै अचम्म लाग्दछ र यसले यहाँका जनताहरूको मेहनत चाहिँ झल्काइरहेको।
जिज्ञासा लाग्न सक्छ।
यो चाहिँ यो अग्लो डाँडो, यो चाहिँ मन्दिर रहेको छ।
ल
यो मन्दिर चाहिँ खुला अवस्थामा छ।
ए
यो मन्दिर के को मन्दिर हो त्यो भने हामीले चाहिँ पत्ता लगाउन सकेनौँ।
भगवान रक्षा गर्नु होला।
यहाँ लेखिएको छैन कतै यो कुन देवताको मन्दिर हो भन्ने विषयमा।
गल्ती भए माफ गर्नु होला भगवान।
रक्षा गरिदिनु होला, क्षमादान गरिदिनु होला हामीले नजानेमा। भगवान की हामी बिस्तारै मन्दिरतिर प्रयास गर्दैछौँ। गजबको छ है।
फोहोर कति हो?
हनुमानजीको मूर्ति छ। यहाँ चाहिँ यो चाहिँ मन्दिरको परिसर हो। चाहिँ शिव पार्वती लगायत गणेशको कैलाश पर्वतकै हो यो। कैलाश पर्वतकै चाहिँ मूर्ति बनाइएको छ।
कहाँ चढाउने रहेछ भित्र?
यहाँ भाइ बहिनीहरू आउनुभएको थियो। उहाँहरूको भनाइअनुसार चाहिँ यहाँ तलमुनि गुराँसको फेदमा चाहिँ पानी निस्कन्छ अरे। त्यो पानी लिएर गएर मालारानी मातालाई चाहिँ चढाएमा मनोकाङ्क्षा पुरा हुन्छ भन्ने उहाँहरूको भनाइ रह्यो। त्यस कारणले हामीले त्यो पानी लिनलाई गइरहेका छौँ है। यो अलिकति बाटोभन्दा मन्दिरभन्दा पनि मुनतिर चाहिँ सिँढी बनाइएको रहेछ। त्यो सिँढीबाट हिँड्दै गएर त्यो मन्दिर के अरे पानी भएको ठाउँ भेटिने रहेछ। अचम्मको अलौकिक स्थान रहेछ यहाँ चाहिँ। यहाँ एउटा गुराँसको रुख रहेछ। गुराँसको निकै पुरानो रुख देखिन्छ। यहाँ चाहिँ टोड्कोमा पानी निस्किएको छ। यो अचम्मको मानियो। यो गुराँसको टोड्कोमा यसरी चाहिँ पानी रहेको देखिन्छ। यो निकै अचम्मको कुरा रह्यो। यो आज चाहिँ वैशाखको 11 गते यस्तो खडेरीको समय पनि यहाँ पानी रहिरहेको रहेछ।
11 गते।
यही स्थानको पानी लगेर हामी चाहिँ मालारानी मातालाई चढाउनेछौँ। चाहिँ यो अर्घा भगवती मन्दिरको प्रवेशद्वारको नजिक आएका छौँ। आज हामी अर्घा भगवती मन्दिरको चाहिँ पनि दर्शन गर्नेछौँ। ल, यो चाहिँ गेट रहेको छ। यो चाहिँ निकै आकर्षक बनाइएको छ। सर, यहाँ माथि चाहिँ सिँढी छ। के अर्घा भगवती मन्दिरको प्रवेशद्वार यतापट्टि यो चाहिँ अर्घा दरबार होला जहाँसम्म। हामी चाहिँ अहिले तल्लोबाट जान्छौँ।
ए त्यो होला।
यो चाहिँ बन्दैछ नि दरबार। त्यो दरबारकै बिचमा चाहिँ मन्दिर हो के, यो अर्घा दरबार हो के।
ए त्यो भवन त राजाले बनाएको
यो चाहिँ अर्घा दरबारको यो परिसर हो। यो अर्घा भगवतीको मूल मन्दिर रहेको छ भन्ने चाहिँ पुरानो चाहिँ अर्घा दरबार चाहिँ हाल चाहिँ निर्माणको क्रममा रहेको छ। यसमा चाहिँ पुरानै तरिकाले निर्माण गर्न चाहिँ प्रयास गरिएको छ। यो अर्घा दरबार परिसरको मन्दिर, यो दरबार क्षेत्रको एउटा चाहिँ पार्ट चाहिँ अर्घा भगवतीदेखि लगभग 3 किलोमिटर पश्चिम साइडमा रहेको मसुरपाटा निकै रमणीय चाहिँ ठाउँ रहेको छ। यो चौरै चौर छ, पाटन टाइपको। यो चाहिँ अति गजबको ठाउँ, पिकनिक स्पट मसुरपाटाको यो भाग। यो चाहिँ हाम्रो मसुरपाटाको गजबको ठाउँ छ। यो चाहिँ मसुरपाटाको डाँडो, चौरहरू रहेको छ, खर्कहरू रहेको छ। निकै नै रमणीय स्थान रहेको छ। निकै हावा चलिरहेको हुँदाखेरिमा गर्मी मौसममा यो हिल स्टेसनको रूपमा चाहिँ यहाँ चाहिँ आउन सकिन्छ। सन्धिखर्कबाट मात्र त्यो 10-12 किलोमिटर दूरीमा रहेको छ।